हजुर सम्पूर्णलाई नमस्कार। म विकास रेश्मी लुधियाना पन्जाबबाट। साथीहरू, तपाईहरूलाई जानकारी भएकै कुरा हो, हामी प्रवासमा प्रवासी नेपालीहरूलाई पर्न गइरहेका दुःख पीडामा सहयोग गर्दै आइरहेका छौँ। त्यही सहयोग गर्ने एउटा चाहिँ आस्थालाई लिएर सहयोगको अपेक्षा गर्दै आज कमल परियार भाइ अर्घाखाँची पाणिनी गाउँपालिका वार्ड नम्बर 9 पणेनाबाट विगत लगभग 20 वर्षदेखि लुधियाना पन्जाबमा रोजगार गर्दै आइरहेका, तर विगत 5 महिनादेखि एकदमै असहाय स्थितिमा आफ्नो उपचार गराउँदै स्वास्थ्यमा समस्या देखिएपछि उनी लुधियानाको सिभिल हस्पिटलमा चाहिँ भर्ना थिए र आज भर्ना छँदा छँदै सहयोगको अपेक्षा लिएर यहाँ सिएमसी हस्पिटलमा आएका छन् र उनको परिवारबाट उनको श्रीमती आउनुभएको छ। उहाँले पनि दुईटा शब्दमा आफ्नो सहयोगको लागि चाहिँ अपिल गर्नुहुनेछ। बहिनीबाट सुन्नुहोस्।
सबैले सहयोग दिन पर्यो, मेरा बुढालाई बचाइदिनु पर्यो।
नजिकबाट गराऊ है, आवाज कम आउँछ। अझै नजिकबाट गराऊ।
हजुरसँग यही अपिल छ कि मेरो बुढालाई ठिक गराइदिनुहोस्, मद्दत दिनुहोस्।
मलाई बचाउनुहोस्, मेरो बुढालाई बहुत पैसा लाग्यो भएन, म उपचार गर्दा गर्दै हजुरहरूले बचाउनु पऱ्यो। हात खुट्टा सुन्निएर गयो, यस्तो भयो, जसरी हुन्छ म उपचार गर्न पऱ्यो भन्ने मैले हजुरलाई।
हजुर, तपाईँहरूले देख्नुभयो एकदमै असहाय पीडित स्थितिमा चाहिँ प्रवासमा विगत धेरै लामो समयदेखि हामीहरूले उपचार त गर्दै आइरहेका छौँ। धेरै पीडितहरू हामी समक्ष आउनुहुन्छ। हामी प्रवासी नेपाली सङ्घ भारतको तर्फबाट अहिले उत्तर नगर समिति लुधियानाबाट म विकास रेश्मीले तपाईँ सम्पूर्णलाई कुनै राजनीतिक पार्टी नभनिकन, कुनै सङ्गठन नभनिकन सम्पूर्णलाई हृदयको गहिरादेखि सहयोग गरिदिन हुन अपिल गर्दछु। एउटा ज्यान जोगाउनको लागि भनिन्छ नि, बुँद बुँदबाट चाहिँ समुद्र भरिन्छ भने जस्तै तपाईँ हाम्रो सानो सहयोगले, कोही साथीहरूले सोच्नुहोला यति पनि सहयोग गरेर के होला र भनेर, 100 रुपियाँ पनि सहयोग हो, हजार लाखौँ रुपियाँ पनि सहयोग हो। आफू सक्दो जति सक्नुहुन्छ सहयोग गरिदिनु होला यो भाइलाई चाहिँ बचाउनको लागि। र म एउटा कुरा अरू के थप्न गइरहेको छु भन्दाखेरि हाम्रो अर्घाखाँची पाणिनी गाउँपालिकादेखि यदि कोही साथीहरूले हेर्नुभएको छ भने चाहिँ प्रवासीका आफ्नो क्षेत्रका मान्छेहरूका लागि पनि स्थानीय जनप्रतिनिधिहरूले चासो लिनुपर्दछ। हाम्रो 9 नम्बर वडा अध्यक्षज्यूलाई र हाम्रो पालिका अध्यक्षज्यूलाई म विशेष गरेर चाहिँ ध्यान आकर्षण गराउँछु। त्यस क्षेत्रदेखि प्रवासीका नेपालीहरूको स्थिति के छ, आज उनीहरूले के गरिरहेका छन्, सबै प्रवासीका मान्छेहरूको राम्रै स्थिति छ भन्ने सोच्नु गलत हो। कैयौँ प्रवासीका नेपालीहरूको प्रवासमा पनि स्थिति एकदमै दयनीय छ, एकदमै नाजुक स्थिति छ। हामीले प्रवासमा आएदेखिबाट जसोतसो गरेर आफ्नो परिवार पालेको हुन्छ। यहाँ मेहनत मजदुरी गर्दाखेरि 8-10 हजारको नोकरी पाउने हो, त्यसैमा खाने हो, त्यसैमा चाहिँ बच्चाहरूको लालन पालन गर्ने हो। र समस्या तब हुन्छ जब कुनै स्वास्थ्य समस्याले चाहिँ जटिल बिमारीले चाहिँ पक्डिन्छ, तब चाहिँ मान्छेको स्थिति एकदमै नाजुक बन्न जान्छ। त्यही भएर स्थानीय जनप्रतिनिधि खास गरेर पाणिनी गाउँपालिका वडा नम्बर 9 देखि वडा अध्यक्षज्यू, त्यहाँको पालिका अध्यक्षज्यू र सांसद रामजी प्रसाद घिमिरेज्यूलाई पनि म चाहिँ अपिल गर्दछु, तपाईँहरूले पनि त्यहाँदेखि जे जति सक्नुहुन्छ सहयोग जुटाएर पठाउनुहोस्। हामीले त्यो सहयोगलाई पीडित परिवार समक्ष लगाएर हामी आफू सक्दो उसलाई चाहिँ उपचार गराउने कोसिस गर्नेछौँ। हस् त, धन्यवाद।